नेता धेरै, पार्टी धेरै, देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ पाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा सादा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको, नहान भनेको, व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
खै म नि यसो थोरै खान्छु।
पख पख, म खुलाइदिन्छु है।
एकछिन एकछिन, जे होस् मान्छे नक्कली भने गर्लफ्रेन्ड चाहिँ सक्कली हो नि क्या।
फेरि के भयो?
एकछिन पख है। कता पऱ्यो भने यतै राखे जस्तो लाग्थ्यो।
होइन, के खोजेको काले तिमीले? मलाई दिनलाई गुलाबको फुल?
ल अब तिमीलाई मैले गुलाबको फुल दिन्छु, तिमीलाई ती मुटु निकालेर दिइसकेँ जाब गुलाबको फुल। विशेष कुरो छ क्या, अनौठोको कुरै छ। ए ल
होइन, यो के हो फेरि?
ल अब सरकारले अब कोरोना भाइरस सर्छ भनेर अब कोर्को लाएर हिँड्ने भनेको छ। अब यी ल हेर ती, अब नाकाले सास फेर्ने हो, सास फेर्ने ठाउँमा कोर्को छ, खाने ठाउँमा टोड्को छ। ल खुवाइदिउ ल। ल यति भएपछि कोरोना भाइरस नै सर्दैन है। यहाँ कोर्को लगाइएको छ, अब यहाँबाट खाइएको छ, अब पेटलाई चारो चाहियो। अब यति भएपछि तिमीलाई मही खान नि भयो, अब भात खान नि भयो। यसो मैले पनि एकचोटि।
तिमीले हात धोऊ र।
ल हातको कुरा चाहिँ बिहान टोइलेट जाने बित्तिकै हात त मिची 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 यसो गरेर यसरी धोएको हातको कुरा नि तिमी।
टोयलेट गएर हात धोएर मात्र हुन्छ र? 10-10 मिनटमा हात धुनुपर्छ।
ल अब त्यसो भए यसो गरौँ न त, अब यो चौरा के डेटिङ बस्ने, खोलातिर डेटिङ बसौँ, हात खुट्टा छुम्मा खोला चोबाम अनि गफर बसौँ, हुन्न?
या त्यस्तो नि हुन्छ, हुन्न।
दाइ खेल्न जाऊँ न। अलि पर्ख न नानु, अहिले एकछिनपछि बाबा आउनुहुन्छ अनि हामीले मास्क लाएर खेल्न जाऊँ है।
घरै बसिरहेछ? हजुर।
मास्क छ है।
हेत्तेरी, अब मास्क बजारमा कालो बजारी भएर पाउँदै पाइएन के बाबु। ए यतिको बस न।
मास्क चाहियो, मास्क चाहियो,
हेत्तेरी, मास्क चाहियो। ए, पाइन परेन। हे सबै बजारमा कालो बजार भएर 3 रुपियाँको मास्कलाई 300 200 ढडाइरहेछन् अरे। अब म मास्कको लागि 300-400 हारेर ल्याउँछु म। पह यहीँ बस, म अर्ग्यानिक मास्क बनाएर ल्याउँछु बरु। हेत्तेरी, बसी खान दिएनन् आफै केटकेटीहरूले पनि।
मारे नि हो यो ढोकाले त। शरीर छ हात्तीको जत्रो, ढोका छ कमिला छिर्ने जत्रो, अनि कहाँ हुन्छ भनेको? टाउको ठोकेर कुन मरिन्छ होला। ओहो, फेरि आज मलाई अब बजार नगई भएन, जाम भने पनि मास्क पाइएन, शरीरै अल्टर। खोज्दा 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 कतै पनि पाइँदैन, एक दुईवटा पायो भने साइजै मिल्दैन। अब के गर्ने, बजार नगई भएन। आइडिया यही पो लगाउनु पर्छ के हो, अर्ग्यानिक बनाएर मास्क। एकचोटि ट्राई गर्नु पर्यो यार। अगाडि पो आँखा देख्दैन रहेछ। ओहो, ल लाग्यो बजार। ए पर पर।
ल ल्याएँ नि बाबु मास्क ल्याएँ ल। ल हेर यी अर्ग्यानिक मास्क अब कसरी लाउनु पर्छ मलाई थाहा छ। ल। तँलाई पनि ल भयो। ल जाऊ जाऊ, अब खेल्न जाऊ। टाटा टाटा बाबु, बोल न।
Bye
bye bye. Organic mask अब के गर्नुहुन्छ? देशमा पुरै चोरै चोर, चण्डालै चण्डाल छन्। 3 रुपियाँको मास्कलाई 300मा बेचिरहेछन्। अब 300मा किन्न भन्दा घरैको बोड्कोलाई टोड्को लासी त आनन्द। बैकरे हो बैकरे, मलाई नि के मतलब।
ए बरे 60 वर्षमा भाइरल भएको 60 वर्ष भाइरल बुढो मै हो।
अब म भाइरल भएर मैले त नेपाल मात्रै खाएको थिएँ, तर मभन्दा बढी भाइरल कोरोना भइदियो। कोरोनाले 176 राष्ट्र खाइसक्यो। अब के गर्ने? अब कार्यक्रमहरू लिएको थिएँ, गीत गाउने कार्यक्रमहरू 22-25 वटा कार्यक्रम लिएको थिएँ, ती पनि अब गोलखाडी गए। अब आफूलाई त दोहोरी नगाइकन मन मान्दैन, चित्त बुझ्दैन। अब के गर्ने त हो बरे? अब यही खनाका बुटा, यही बेडुला बुटा, यिनै पाखुरिया बुटा गीत गाएर नि चित्त बुझाउनु पर्यो। के गर्ने बरे? ए जुट्ने भन्दा छुट्ने दिन आयो, छुट्ने दिन आयो, कोरोनाले तहस नस बनायो, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। छुट्ने दिन आयो, छुट्ने दिन आयो, कोरोनाले तहस नस बनायो, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। है बरे, अब यहाँ पनि बस्दिनँ, त्यो जङ्गलमाथि अर्को गाउँ छ होला, त्यतैतिर लाग्छु।
हे कोरोना लागेको इटलीको चाल हो, बाँचुन्जेलसम्म पनि कुच्चेकै थाल भो। छल गर्यो कोरोनाले, छल गर्यो कोरोनाले, 15,000लाई थाउनामा सुतायो कोरोनाले। होइन यो 60 वर्ष बुढोको हौसला नभएर कहाँ मरेको गाँठे। होइन यो कोरोनाका डरले जङ्गलतिर आइज भनेर जङ्गल खोजे, होइन जङ्गल हामी देख्दिनँ बा। होइन कहाँ मऱ्यो यो 60 वर्ष भाइरल बुढो।
नजाऊ हुलमा बसिरहु आफ्नै घर, बसिरहु आफ्नै घर, टाढै हुनु अरू 3 मिटर, तिमीलाई सम्झँदै बेलसीतिर झर्दा।
होइन कहाँ गएको हुन्? होइन यो मुढाले गएको कि बुढाले गएको? ए यहाँ पो रहेछन्।
ए सानो माया तिमी र म टाढा टाढा भइयो कोरोनाले गर्दा।
ए 60 वर्ष बुढा, ए ए त्यति बेला खोज्दै आएको 3 मिटर टाढा ल भयो।
3 मिटर टाढा, 3 मिटर टाढा बैगरे कहाँबाट आइस् त फेरि यता? 3 मिटर टाढा।
ए भगवान, ओ 60 वर्ष भाइरल बुढो, तिम्रो हौस छ, तिम्रो बैकर परेको छ। होइन बुवा घर बहन छोडेर होइन यस्ता जङ्गलमा यो चिलाउने ठुटा मुनि क्यारेको भनेको।
ए बैकरे बुढा, तिमीलाई थाहा छैन अहिले कोरोना भाइरसले सहरको ठुल्ठुलो हुलमुलको त कुरै छोडिदेऊ, अहिले त गाउँघरतिर पनि हुलमुलमा बस्न हुँदैन, कोरोना भाइरस सर्छ भन्ने तिमीलाई थाहा छैन। त्यही भएर म यो जङ्गलतिर एकान्तमा आएको, तिमीलाई थाहा छैन।
ए तेरी, नेपालमा अहिलेसम्म कोरोना भित्रिसकेका छैन। सचेत हुने हो क्या, साबुन पानीले हात धुने, नजिकै मान्छेसँग नगसी सर्दै सर्दैन नि। ल हिँड क्या हिँड, डराउनु पर्दैन, घर हिँड खुरुक्क, यति साह्रो डराएर हुन्छ?
ल ल हिँड हिँड बैकरे, त्यसो भए एउटा गीत सुन। बाहिर बाहिर कोरोना हालमा, कोरोना हालमा पशुपतिको शक्ति छ नेपालमा, तिमीलाई भेटन बेसीतिर झर्दा।
आहा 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 आहा।
जय नेपाल साहब। हजुर, होइन यो चेकिङ त नगरौँ क्या, हामीलाई पनि त ज्यानको सुरक्षा गर्नु पर्यो नि। यो कोरोनाको कारणले यस्तो भयावह स्थिति भइरहेछ साहब। ब्रेथलाइजर मेसिन छ र नभए नि चेक गर्नु पर्यो। होइन घटनाहरू बढेकै हो र साहब? हस् साहब, हस् साहब, जय नेपाल साहब।
अब चाहिँ कडा चेकिङ गर्नुपर्ने भयो अरे, यस्तो निर्देशन छ। अब गर्नु पर्यो के अन्त नि जागिर खाएपछि।
सर चेकिङ नगर्ने के, यत्रो कोरोनाको महामारी छ, कता चेकिङ गर्ने त नि, अनि मुखमा गएर सुँघ्न जाने त नि।
ल हेर, जागिर खाइसकेपछि निर्देशन आइसकेपछि गर्दिनँ चेकिङ गर्दिनँ भनेर हुन्छ? बरु त्यो हाइवेमै गएर किन चेकिङ गर्नु पर्यो? यतैतिर जाउँ न प्लटिङतिर, अब दुई चारवटा मोटरसाइकल आइहाल्छन्, त्यहीँ यसो चेकिङ गरे जस्तो गरौँ न, भइहाल्छ नि।
ए सर, ब्रेथलाइजर मेसिन नि हुन परेन चेक गर्नलाई?
अब नभए पनि त गर्ने नै होला नि अब जागिर खाएपछि।
ओ पुलिस दाई, तिम्रो हौस छ, तिमीहरूको बैकर परे भनेर नि पुलिसलाई के भन्नु, मसँग छ बाबै ब्रेथलाइजर मेसिन मसँग छ।
मसँग छ? छ खुबै तँसँग। खोइ
ब्रेथलाइजर मेसिन यी देख
यस्तो पनि कहीँ ब्रेथलाइजर मेसिन हुन्छ?
तिमीहरूको हौस छ, तिमीहरूको बैकर परेछ, किन हुँदैन यो ब्रेथलाइजर मेसिन? यता सुन, यहाँभित्र 5-7वटा झिँगा राख, माखा के माखा माखा राख, अनि हेर यहाँबाट छेड्देऊ र त्यो एउटा सानो सुइरो घुसाएर, अनि रौसी खाएर आएको मान्छे रहेछ भने शङ्का लाग्यो भने यहाँ सुङ, ए यहाँ फुगर भनेर यही तेसार, अनि यसले उसले गर्छ, अनि यदि उसले रौसी खाएको रहेछ भने यहाँभित्रका झिँगा ती माखा लिन्टी मिन्टी लिन्टी मिन्टी लिन्टी मिन्टी गरेर त्यहीँ ढल्न थाल्छ। अब रौसी नै खाएको रहन्छ भने फ्रेस अक्सिजन पाएर बुरुक्क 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 गर्दै अनि ती माखा झन् बढी एक्टिभ हुन्छन्, अनि त्यसले रौसी खाएर चाहिँ रहन्छ भन्ने थाहा भएपछि यो ब्रेथलाइजर मेसिन भयो कि भएन?
वाह वाह बैकरे तेरो दिमाग मैले माने, यो अर्ग्यानिक ब्रेथलाइजर मेसिन उपलब्ध गराएकोमा। अब त झ्याप झ्याप चेकिङ गर्ने हो अब।
ल जा, ल जा, चेकिङ गर जाऊ।
ल जा, ल हिँड,
अब यो पुलिसको जाँच छ, अब नजिकै हुन नि हुँदैन भन्छ, अब टाढा हुने त कुरै भएन। खतरा खालको ब्रेथलाइजर मेसिन यो कोरोनाको आएको बेलामा रौसी खाएर सन्चो हुन्छ भन्दै मान्छेले रौसी खाँदै सवारी साधन चलाइरहेछन्, अनि तिनलाई त्यसरी छाडा छोडेर भयो बैकरे हो बैकरे।
हे कृष्णजीका हुना हुनी 1600 गोले नि, कृष्णजीका हुना हुनी 1600 गोले नि, हामीले पनि दुई चारवटा बटुले होला नि, बजाउ कृष्ण गोले। ले यति नाचेपछि त अर्कोले देखे फेरि पट्टिहाल्ला नि। बल्ल बल्ल एउटालाई उता चौरा पाखा लगाइयो, अब अर्कोलाई कहाँ लाउनु परेन, यसो फोन त हान्नु पऱ्यो। हेलो गुडिया कहाँ छौ तिमी? ल बल्ल निस्किन लागेको, अनि ढिलो हुन त नि। अनि ल ए स्कुटर आउँछौ, ल ल ल त्यो माथिको त्यो बारी आऊ है, म त्यो गाल्न आएछु, ल हस् ल ल। अब यता पनि ट्याक्क भेट्न पाए अर्को ठाउँ ट्याक्टिस मिलाउनु हुन्थ्यो, कराकर भ्याइ नभ्याइ छ।
अब यति लगाएपछि यो कोरोना सर्न मदेखि टाढा कहाँ भाग्छ भाग्छ, यति बेला ढुक्कै भइहाल्यो नि। अब कसैले केही गर्छ, अब यो कोरोना सर्न गयो, अब सक्यो।
नजिक आउन कान्छु, कति टाढा बसेको के?
मेरो गुडिया, मेरो चुनमुनु, मेरो नानु, अब के अरे मन त गर्ला मारे तिम्रो कहीँ सुतेर बस्ने मन थियो नि। अब कोराले गर्दाखेरि सबै थोक ओह्रालो लाग्यो, अब जति अँगाला बस्नु जति कहाँ बस्नु उही कोरालो आउनुभन्दा अगाडि नै बसियो। अब यी कोरालोले गर्दाखेरि अब 2-3 फिट यसरी पर बस्ने भनेको छ। अब भोलि सरकारले यो वैज्ञानिकले चाहिँ यसो औषधि मूल्य ल्याएर कोरालो भन्ने नाममा ओह्रालो लाछ भने अब कहाँ आएर बसौँला क्या, नत्र यसरी पाखा पाखै बसेर जिन्दगी बित्ने भयो 2-4 वर्ष। अब झ्याउ त मलाई नि कम लाग्छ, अब यसरी बस्ने रहर छ, बाध्यता अब के गर्ने।
ए कति टाढा बसेको कि, नजिक आउन, आउने भए आउन त म गइदिन्छु। आफ्नो बिहे छ नि 3 फिट
होइन, यो 3 फिट मैले राखेर यो सरकारले नै घोषणा गरे हो 3 फिट। अब यो कोरालो पाखा मात्रै होइन है भुस्टिक रे, म त मेरो गर्लफ्रेन्डलाई चाहिँ नि कोरोनाले गर्दा 3 फिट पर बसेको छु, त आएर कहाँ बस्नु नि, तैँले खोजेको के हो?
झारपाते, मलाई चिन्छस्? म भनेको फिल्ममा राजेश हमाललाई ड्याङ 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 गोदेको मान्छे, मसँग न्यु खोज्ने।
तँलाई पनि यहीँ धुलो पिठा पार्छु, बुझिस्?
बरु कोरोनाले हान्यो भने त 72 घन्टा त बाँचिन्छ नि, यो भुस्टिकले हान्यो भने त 72 सेकेन्ड पनि बाँच्न सक्दैन।
ल चेकिङ गर्ने भनेको यस्तै ठाउँमा हो। यो बाटो नि ठ्याक्कै त्यहाँ गएर टुङ्गिया छ, यो बाटो नि यता टुङ्गियो, यो पनि खासै त्यतातिर नि खासै बस्ती छैन। यस्तोमा चेकिङ गरेपछि ड्युटी गरे जस्तो पनि भयो, आफ्नो ज्यानको सुरक्षा पनि भयो, होइन?
हो नि,
कोही आउँदैन।
यत्रो बेरी पुलिस आयो।
अब पहिला पहिला मान्छे आइरहने ठाउँ चेकिङ गरिन्थ्यो, फुत्रु फुत्रु पनि झर्थ्यो। अब अहिले मान्छे नआउने ठाउँ चेकिङ गरेर झर्दा पनि झर्दैन। अब त्यस्तो गर्न पनि पर्दैन।
पर्दैन। सर बहुत आनन्द, यस्तो खाले चेकिङ त अहिलेसम्म परेको थिएन।
हो नि,
न मान्छे आउँछ कोही नि आउँदैन।
त्यही त। ऊ उताबाट आइछ एउटा, हेलमेट पनि लगाएको छैन। यसलाई चाहिँ क्लिप च्याप पार्नुपर्छ ल।
ला, आज पनि चेकिङ रहेछ। यो पुलिसले पनि हैरान पार्ने भयो। ला, हेलमेट पनि छैन, लाइसेन्स पनि छैन, के गर्ने होला? ए आइडिया, अब त्यसै गर्छु। गुड, जा केटी जा।
रोक रोक रोक, के हो पारा?
सर,
हेलमेट पनि लागेन के हो?
सर, मलाई त हस्पिटलमा भर्नै लिएन के।
भर्नै लिएन? किन?
मलाई त 104 को ज्वरो आएको छ, जति टब्लेट खाँदा पनि सन्चै हुँदैन, टाउको पनि दुखेछ, रुगा लाग्छ।
ए जाऊ जाऊ जाऊ, गइहाल तिमी।
हो, पठाइदियो हुन्छ।
जाऊ त, जाऊ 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 न।
जा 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 सर, यस्तो जागिर गर्नुभन्दा चाहिँ नगरेकै बेस।
अब तिम्रो पो जागिर खाएको जम्मा 6 महिना भएको छ, मेरो त पेन्सन बस्नै 6 महिना बाँकी छ, मैले छोड्न मिल्छ? अनि सबै पुलिसहरूले यस्तो बेलामा जागिर छोड्यो भने देशको हालत के हुन्छ? छोड्न हुन्छ? कर्तव्य भुल्न हुन्छ?
Sorry sir.
आयो है एउटा मान्छे पनि तिन तिनजना कोचारे जस्तो छ, यसलाई छोड्न हुन्न है, चिरिपै पार्नुपर्छ। ए रोक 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 रोक
रोक रोक, के हो पारा?
कति धेरै मान्छे हालेको। राम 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 राम, 1 2 3 4 5 6, 6 जना एउटा मोटरसाइकलमा 6 6 जना बोकेर हिँड्ने।
6 जना? ए एकजना कता खस्यो त? ए भगवान्।
ए अझै 7 जना पो, एउटा मोटरसाइकल 7 जना हालेर हिँड्ने। यसलाई छोड्नु हुन्न है, चिरिप्प पारेर कोचिहाल्न पर्छ।
ल सुरु।
मचिँदैको कोरोना भाइरस, कोरोना भाइरस, भेटै हुन पाइन कि झैँ भाछ, मनको झलीको मेटौँ भने पनि, ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि। कोरोना भाइरस, कोरोना भाइरस, भेटै हुन पाइन कि झैँ भाछ, मनको झलीको मेटौँ भने पनि, ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि, ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि, ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि, ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि।